जय मसीह सबैजनालाई। अनि फेरि पनि आज धेरै दिनपछि चाहिँ हाम्रो यो सानो भ्लग फेरि पनि भ्लग स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ हामी यहाँ घुम्नलाई आएका छौँ। हामी चारजना चाहिँ आज फेरि पनि यो डाँडा घुम्नलाई हामी जाँदैछौँ। अब हामी जाने क्रममा छौँ। यो उकालो हामी चढ्न लाग्दैछौँ। ल, यहाँको सिँढी चाहिँ यस्तो छ है साथी हो। यो सिँढीमा चाहिँ चढ्दै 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 होइन, जम्मा कति होला यो अल उचाइ यो तलदेखि?
200 मिटर कि
बढी होला यार।
300 मिटर।
ल, तपाईँ जानुलाई नलैजाऊँ है। ल है त साथीहरू, हामी चाहिँ हल्का फ्रेस हुनलाई अनि अब आज छुट्टीको दिन होइन, आज शनिबारको दिन यहाँ चाहिँ मान्छेहरू एकदम घुइँचोको घुइँचो हुँदो रहेछ होइन। त्यो साइडमा नजाने यार, चिप्लेर लड्यो भने के हुन्छ? हँ? ओइ ओइ ओइ, घुम्न आएको मान्छे पुरै दारा खुस्केर फेरि हस्पिटलमा भर्ना होलास् नि। ल छिटो, थाक्यो। ल, कस्तो लाग्दैछ गाइजहरू? कस्तो लाग्यो? थाक्यो?
एलेक्स हो, घुम्ने घुम्ने भनेर घुमाउनु ल्याएको आज चाहिँ।
त्यही त, घुम्ने भनेर यसो घुमाउनु ल्याएको। कहाँदेखि? यहाँदेखि सुल्की खेल्यो भने त एकैचोटि तल ऊ रोडमा, ऊ यो रोडमा त पुग्छ।
खेल्ने खेल खेल।
ल त साथीहरू, आज हामी फेरि पनि यो डाँडामा घुम्न आएका छौँ। अनि धेरै दिनपछि फेरि पनि हामी यस डाँडामा घुम्नलाई आएका छौँ। अनि कामको व्यस्तताले गर्दाखेरि होइन, अब काम पनि गर्नु पर्यो। अब मान्छेले काम गरेन भने त अब भन्छ नि बाइबलले, अब काम नगर्नेले खाना पनि नखाओस्, बाइबलले चाहिँ भन्छ साथी हो।
गर्नु पर्यो।
अनि यसै कारण अनि हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ, मानिसको जीवनमा चाहिँ कामको खाँचो छ होइन। अनि कामको बावजुद हामी व्यस्तताको कारण चाहिँ अनि फेरि पनि आज शनिबारको दिन छुट्टी मिलाएर चाहिँ हामी सङ्गति सकाएर चाहिँ हामी यस डाँडामा फेरि पनि घुम्नलाई आएका छौँ। ओ ओ ओ, यस्तो जम्पिङ। ओ आमा।
यहाँबाट चाहिँ गुल्टिँदै जानुपर्छ उहाँ।
आमामा, यहाँबाट उल्टो भने त यहाँबाट होइन, उफ्रेर चाहिँ जानुपर्छ।
ल साथीहरू, यो चाहिँ काठमाडौँको भ्यू है त। फेरि यो डाँडाबाट देखाउँदैछु होइन। सरर यसो हल्का रमाइलो होइन, हरियाली छ अनि बिचमा चाहिँ गहिरो छ, त्यसपछि सेतो सेतो छ।
छैन।
यो दामी छ। अनि यहाँबाट आकाशको सिन पनि बवाल देख्दो रहेछ। आकाशको सिन दामी छ। आकाशको सिन दामी छ। अनि यतातिर सबैजना पनि दामी छ। एलेक्स, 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 तिमी किन आज घुम्न आएको होइन त यो डाँडामा? कस्तो लाग्छ तिमीलाई आजको यो? आज कस्तो लाग्दैछ यहाँ डाँडामा घुम्न आएको छौ नि तिमी?
थकिन लागिरहेको।
थकाइ लागेछ? डाँडा चढ्दाखेरि थकाइ लाग्यो हो? डाँडा कत्रो रहेछ?
ठुलो।
मलाई कस्तो लाग्दैछ त? आज यो डाँडामा चढ्यो होइन? थकाइ लाग्यो कि लागेन? खुट्टा दुखाइ कि छैन? फर्स्ट टाइम हो? ए होइ, फर्स्ट टाइमै हो यो डाँडामा? ल ठिक छ। ल, यो चाहिँ यसको नाम चाहिँ अनुग्रह। कहाँ झऱ्यो यार, कहाँ झऱ्यो? जाला नि खोल्सीमा, यहाँ त फेरि मुनि रोक्ने ठाउँ छैन नि। एलेक्स, सबै फोहोरमा लुगा लायो। ए, फोहोरमा लुगा लायो, लुगामा फोहोर लाग्यो। मैले त उल्टा बोलिदिएँ क्या फेरि। होइन।
फोहोरमा लुगा लाग्यो।
फोहोरमा लुगा लाग्यो।
ल है साथी, यस्तै छ है यहाँको भ्यू चाहिँ। हामी चाहिँ मङ्गल भाइलाई पर्खेको होइन। गुड पोस्ट त खत्रै हान्यो त केटोले त यार। हामीले चाहिँ मङ्गल भाइलाई पर्खेको। हामी चाहिँ यहाँनिर मङ्गल भाइलाई वेट गर्दैछौँ। अनि मङ्गल भाइ चाहिँ आएको थिएन। अनि मङ्गल भाइलाई हामीले वेट गरेका छौँ। हामी चाहिँ अगाडि नै यो डाँडामा आयौँ होइन। मङ्गल भाइलाई म्यासेज चाहिँ गरेका थियौँ। अनि मङ्गल भाइले हामी यो डाँडामा आइसकेपछि चाहिँ फोन गर्नुभयो। अनि मङ्गल भाइ चाहिँ बाटोमा आउँदैछ। अनि हामीले चाहिँ वेट गर्दैछौँ, यो आधी बाटोमा छौँ, यो डाँडामा। हामी चाहिँ अलिकता माथि गएर यसो रमाइलो गर्छौँ। रमाइलो भन्दा पनि अब जे होस् कहिलेकाहीँ यसो माइन्ड फ्रेस गर्नुपर्छ होइन।
पाकेको खान्छ नि यस्तो।
सधैँ हामी चाहिँ अब
यो
एकै ठाउँ बस्ने होइन, एउटै कुरा सोचिराख्ने भयो भने चाहिँ माइन्ड फ्रेस नहुँदो रहेछ। अनि कहिलेकाहीँ चाहिँ घुम्नु पनि पर्ने रहेछ।
बाबा यस्तो खान्छ, बाबा
अनि यसैले चाहिँ हामी चाहिँ आज यो डाँडामा घुम्नलाई आएका छौँ।
यस्तो खान्छ यस्तो।
ए कहाँ यार, त्यो खाँदैन नि, त्यो यसको फल हो, त्यो के अरे सल्लाहको फल हो।
यसले चामल बनाउँछ अरे त। ए अँ सल्लाह।
यो
यसले के बनाउँछ अरे?
चामल
चामल।
कस्तो चामल बनाउँछ यसले?
खै चामल बनाउँछ चाहिँ भन्ने सुनेको।
यो त आयुर्वेदिक पनि हो नि भाइ, बुझ्यो नि? देखाएको छ हाम्रो उता तराईतिर त्यो आयुर्वेदिक ल्याउँछ नि, त्यो प्रचार गर्छ नि यस्तो बाहिर बजारमा राखेर, अनि यस्तो पनि पुरा हालेर देखाएको हुन्छ, बनाउँछ। ल साथी हो, तपाईँहरूले के हो चिन्नुहुन्छ
लु त यो डाँडामाथि।
त? मित्रहरू, हामीले चाहिँ मङ्गल भाइलाई पर्खेका थियौँ। मङ्गलले चाहिँ फाइनली आएको छ, उहाँनिर बसिरहेको छ। यता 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 पुरा बसिरहेको छ केटो, थाकेर लास्टै बसिरहेको छ।
ए ऊ त्यहाँ
कम फास्ट छिटो आऊ।
देख्यो ल हेर,
बस भनेको पिलिक्क फर्केर हेर्दो रहेछ क्या,
भ्यागुता कट्टै बसेछ केटा,
पेट फुलाएर बसेछ।
मगाएको लिन
जाऊ लिएर
उकालो चढेर थाकेछ केटा।
बोकेर ल्याऊ है, बोकेर।
बिस्तारै जा, लडिन्छ। ल ल केटो आउँ छिटो यार, हामी चाहिँ यहाँ पर्खिँदा पर्खिँदा यार, है तेरिका
भरे
आमै यार, टक्क मैले
कुट्ने
म्यासेज गरेको केटोले रिप्लाई दिँदैन यार,
यति पानी आयो
ल
म्यासेज गरेको रिप्लाई दिँदैन। अनि हामी पालो हिँडेको के, आमा
छैन सुत्ने ठाउँ। के ल्यायो? के छ खानेकुरा?
खानेकुरा छैन, ऊ त्यो छ ल टक्कै हानी आउनु न।
ल जुस बाहेक केही ल्याएको छैन यार।
ऊ त्यहाँ चटपटी छ क्या,
यहाँ चटपटे लिने भनेको क्या छैन, ऊ त्यो पसलमा छ नि चटपटे।
ल्याइसक्यो चटपटी लिएर आउनु त।
ल फाइनली साथी हो, यहाँ हाम्रो मङ्गल सर पनि आइपुगेको छ।
थाहा यार, सुत्नु मन लागेर।
म
मेरो यस्तो दाप्नु पर्दैन क्या।
ऊ यहाँ रोबोट आउँदैछ होइन, एलेक्स रोबोट। ल त साथीहरू, हामी चाहिँ अहिले यहाँनिर चटपटे पसलमा छौँ।
त्यसो भए
अहिले चाहिँ पानी पर्न लागेको छ, पानी आउनै लागेको छ। हामी चाहिँ लुक्न पनि अनि यहाँनिर चटपटे पनि खानालाई हामी यहाँनिर बसेका छौँ। ल साथी, मङ्गल सर ल
ल समात्नु यो।
ल हातमा समात्नु है। ल
ल
भयो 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 भयो। ल अब हामी यहाँ चटपटे चिसो खाँदैछौँ होइन।
बल्ल चिसो भयो यार, ज्यान
भयो। यहाँ तपाईँको
बल्ल चिसो भयो यार, ज्यान घाम लागेर त्यो पानी परेर।
पानी पऱ्यो चिसो भयो है,
घाम लागेर चिसो भयो अरे मङ्गल दाइले। ल
उकालोमा चढ्दा चढ्दा गर्मी भयो है। ल एलेक्स,
ल नदेखाउनु, अघि दिन देखाएको छ।
म त घट्ने चान्स छैन
ल गडाङ गुडुङ गरे त यार, पानी त निकै ठुलो आउँछ क्या हो,
होइन।
यता उता गर्नु न,
पुरै आकाश कालो भइसक्यो।
ल
अगाडि खाइदिउँ ल।
ल चेस नगरेको एलेक्स,
खै
यो यार चिसो
ल चेस, ल चेस चेस, यहाँ चेस।
निलिसक्यो
ल सँगै सँगै एकचोटि।
मङ्गल दाइले यस्तो गर्नु ए
यो पानी परेको कि हावा चलेको?
ल त चिसोमा चिसै खाइदिउँ है।
हावा।
सरर हावा चल्नु थाल्यो। हुन्डी आयो भने त्यसले काम लाग्दैन त, हुन्डी आयो भने त्यसले काम लाग्दैन।
भाइ।
कस्तो उन्ने हावा लाग्दैन नि।
हावा हुन्डी आयो।
एउटा चाहिँ बच्छ त्यो गाछ।
उता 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 गरे। ऊ यहाँ बाँसको त्यो के भन्छ उता लक्कीमा
अझ उता गरे हो,
ऊ त्यहाँ पनि
अझ उता गरे हो।
जान्छ जान्छ होला नि, सुन्दैन आउँदैन होला।
खाएँ है मैले।
ल ल ल
खै
कस्तो रहेछ? कडा कडा
मिठो रहेछ यार, मिठो।
यो दाइ त अलिअलि गर्दै खानुहुन्छ त ल।
मात्ला है केटा, मात्ला।
कसले सक्नु परेन, सक्नु परेन।
तपाईँले यति यति मात्र खानुहुन्छ।
ल गडाङ गुडुङ हुँदैछ होइन साथी हो। अनि यहाँ चाहिँ गडाङ गुडुङ हुँदैछ, पानी पर्न लाग्नु हुँदैछ।
पानी पर्न खोजेको छ, आउनै लागेको छ।
कति बेला पानी पर्यो यार, कति बज्यो?
अनि त्यसै कारण चाहिँ यहाँनिर घुम्न आउने साथीहरू चाहिँ सबैजना चाहिँ अनि यो लाग्यो घरतिर, भाग्दैछ भाग्दैछ, निस्किँदैछ डाँडाहरूबाट।
कति बेला पानी म सोच त त्यही थियो, अब पानी पऱ्यो, अब
ओहो हुन्डिया यार,
उडाउँछ कि आज
उडाउँछ क्या हो यार,
खै त छेक छेक छेक
उता हो। आइसक्यो गाइजहरू, आइसक्यो आइसक्यो, हुन्डी आइसक्यो।
ए मलाई छेउ।
छेउमै छ कि सबैजना।
एलेक्स कस्तो लाग्दैछ? बतास चलिरहेको त यार, ठुलो हुन्डी आएर आज एलेक्सलाई उडाउने हो क्या। ओहो चिसो भयो त यार, है चिसो हो नि।
आयो।
अहिले त फ्या फ्या भइरहेको थियो, अहिले त पुरा गर्मी भइरहेको क्या, ए जाडो भइरहेको क्या।
आमामामामामामा ओहो जोनी भाइ जरो लागेको छैन?
के गर्ने अब,
चुसमा त के छिर्यो यार,
ज्याकेट लगाएर आउने सोच थियो होइन, सर्ट लगाएको क्या।
चुसको त पुरै फोहोर छिर्यो चुसमा त यार, त पुरै फोहोर छिर्यो त नि त काम लागेन यार।
ज्याकेट लगाएर आएन। ए यसो गर यार, यसो गर, फ्याँकिदेऊ त्यो।
ओहो
अर्को हाल, ओए अर्को हाल, अर्को हाल, यहाँ छ अर्को हाल।
जोनी
चटपटे आयो यार, चटपटे आयो, ल समात। ल गाइजहरू चटपटे आयो, चमच उडायो यार।
ए भुइँमा नराख्नु, भुइँमा नराख्नु न, भुइँमा नराख्नु भने।
कहाँ राख्नु त यार,
यसमा राख्नु।
यहाँ राख,
दुईटा ल्याऊ।
तनाव भयो त यार।
ऊ चम्मच उडायो।
ल ओए चुस्ता
ल ल धन्यवाद सर तपाईँलाई है, धन्यवाद।
ओए बतास चल्यो।
आछु छु डर लाग्यो यार।
एउटा चम्मच उडायो बाबा।
हुन्डी बतास चल्दैछ, चल्न लाग्दैछ, आउँदैछ। अनि यहाँ साथीहरू चाहिँ घुम्न आउने साथीहरू चाहिँ बाटो लाग्दैछ। ए कहाँ भरिहाल्यो यार, ओइ
अनि छिटो खानु, माथि राख्नु न, माथि त।
यहाँ त फेरि कसिङ्गो पर्छ यार, पुरा हुन्डी आइरहेछ।
अनि
अब यो ढुकुटी।
ल चटपटी खाउँ ल, ल
चटपटी
ल चटपटे चटपटे हामी त क्या चटपटे खाएको है अब।
ल।
चटपटी होइन, उडाएको हावाले यहाँ हेर्नु, यसरी राख्यो कि उडाइहाल्छ।
ए
जाडो पो हुन्छ कि
पानी आएको उताबाट, ऊ पानी आएको। ओ भाइ आऊ त, पानी आयो
मलाई भिडियो छ भनिन्छ त।
त्यहाँ रोक। ल कस्तो लाग्दैछ आज त पुरै पानी परेको यार है,
त्यही भने म त लास्टमा आएर यहाँ लास्टै भयो नि म त यार। छिटो आउनु पर्ने, छिटो आउनु पर्ने रहेछ होइन।
छिटो आउनु पर्छ कि अलिक।
खासमा सँगसँगै लानु पर्ने क्या, सँगसँगै ठिक्क हुन्थ्यो, उता माथि गएर फर्किन मजा आउँथ्यो नि त होइन। म लास्टमा आएँ, केटाहरू फोटो खिच्दै थिएँ, अब यहाँ खाइकन फेरि त्यसो अनुसार फ्यापे। अनि
पानी पर्यो।
ऊ ज्याकेटहरू मलाई कतिको ज्याक देखाएको छ फोटोमा, कतिको ज्याक देखाएको ए मलाई यस्तो भुँडे यार, ज्याक
देखाएको छ, खतरा देखाएको छ होइन? ठिक छ,
हो र भने है।
एउटा फोटो हानिदिउँ, फोटो हानिदिउँ।
ओके
ल हामी चाहिँ अब रुमतिर लाग्दैछौँ। पानी लास्टै चिसो चिसो भयो क्या, हावा चल्यो होइन।
पानीले बिगाऱ्यो यार, लास्टै गयो पानीले,
आमा एउटा पानी अब आउनै लागेको छ उताबाट, अब पानीले भेट्यो भने त खतम पारिहाल्छ नि यार हामीलाई त।
त्यही भएर
त्यही भएकोले हामी चाहिँ भागिदिएको अब।
पानी नपरेको भए अझै घुम्न।
एलेक्स च्याउ भेटिस यता क्यामेरा आउनुपर्छ तिम्रो। हाई गर्देऊ न एकचोटि, खै त हाई गर्देऊ।
खै त ए पानी आयो त केटा, गराएको होइन सुवा गरेर के हो पानी, सल्लाहको पात गराएको होला।
के कुन त नि, के कुन त नि।
हेलो हामी चाहिँ लागेको है अब, सकेन यार बस्नलाई, उताबाट पानी आइसक्यो।
अनि उताबाट पानी आइसक्यो झ्याम्म लाएर अब जाने तलतिर बिस्तारै यसरी। ओहो डाँडा पनि कति ठुलो क्या।
बिस्तारै यो चिप्लिन्छ, यो चिप्लो हुन्छ यसको
चिउले भने झनै राम्रो, चिउले भने झनै राम्रो।
त्यो सल्लाहको पात चिप्लो हुन्छ क्या।
यता आएर भन नि त, ल्याउ न यहाँ। ऊ ऊ ऊ ऊ ऊ चिप्ल्यो।
ओइ ओइ सबै लाग्यो धुलो,
ओइ ओइ म ओइ ओइ
बिस्तारै
यस्तै हुन्छ कि। ओइ
बिस्तारै। एलेक्स एलेक्स ओइ ओइ अब लड्यो अब
ओइ दाँत झर्छ अहिले। ल ल ल ऊ नभन्दै ऊ त एलेक्स झऱ्यो, ऊ त ऊ लडेको कुदेर गएको थियो भन्दा भन्दै लडेछ। उठ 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 उठ, के भयो? अनि बिस्तारै बिस्तारै बिस्तारै, ए ड्याडीले उठाउनु भयो, बिस्तारै बिस्तारै।
अघि मैले भने नकुद भनेको
अनि
फेरि कुद्नु हुँदैन त।
अनि कुद्नुहुन्न नि।
केटो त कुदेन।
अरे
झन् रेस, झन् रेस, झन् रेस।
दुईजना यहाँ पुरा हाँस्दैछन् अगाडि बसेर। कोही मुला
यस्तो ठाउँमा पऱ्यो भने त जान्छ त तलतिर।
जान्छ नि। अस्ति क्या म त्यो अफिसमा क्या कुकुर छ नि त, कुरा पुरा।
बेकार मङ्गल दाईलाई बोलाएको यार, पानी आइहाल्यो। मङ्गल दाई आउँदा नत्र नआएको भए आउँदैन थियो पानी।
त्यही भएर त अघिसम्म आएको थिएन है, धन्न म आएँ है।
घाम लागिरहेको थियो क्या अघिदेखि।
अनि राम्रो नि म आउनु त।
अनि
आज त क्या रमाइलो भयो अलिकति।
रमाइलो छ, चिसो छ होइन, छ।
रमाइलो भयो। आमामा कस्तो राम्रो रमाइलो।
अनि जे गरेर रमाइलो भयो। हो अघि नै यहीँ थाक्यो क्या म।
ए थाक्यो, कुद्दै आएको थियो क्या।
कुद्दै त आएको त नि, कुद्दै आएर पुरा यहाँ थाकेर होइन है।
यहाँ त सुत्नुपर्ने थियो
आउँदा कि झर्दा? झर्दा त ठिकै होला, आउँदा त फेरि।
सेल्फी खाँदै बसेर बच्चा पनि तल्लोसम्म पुऱ्यायो, लुटु लुटु भएर। बच्चा पनि गाडीमा पुग्यो।
दुईजनाले सेल्फी हान्दै भरै तल पुर्यायो, रोटी दिदीहरूले यार। पहिला नकुद नकुद भन्दै थिएँ नि मैले। कुदेको कुदेको झन् कुदेको केटो झन् रेस झन् रेस झन् रेस तल टाउनी।
अनि अनुग्रह यहाँ कहाँ अगाडि अगाडि यहाँ जो नि कहाँ अगाडि अगाडि
यता आउनु।
आएर पनि के गर्ने ल।
कस्तो कस्तो ल दुई चार शब्द जाओस् ल जो नि।
लड्छ
हेलो साथीहरू, पानी पर्दैछ, हामी चाहिँ अनि पानीदेखि बच्न छिटो छिटो हिँडेको, लड्दै भए पनि।
लड्छ पनि
इलेक्स त यार।
डह्रो लड्यो। मैले त टाढाबाट हेर्दाखेरि पनि डह्रो लड्यो जस्तो लागिरहेको।
एलेक्स अब साइलेन्ट
अब कुद्दैन।
ऊ त्यो डाँडामा छ नि, ऊ त्यो डाँडामा छ नि, लास्टै पानी पर्छ नि
है।
अझ पत्याइदिन्छ है रे।
रेनकोट ल्याउनु पर्थ्यो यार ओढ्नलाई, ओढेर त्यहीँ बस्ने कि माथि डाँडेमा।
अनि कसलाई थाहा थियो पानी पर्छ। रेनकोट भन्दा नि तिरपाल चाहिँ ल्याउनु पर्थ्यो, त्यो मैले लगेको तिरपाल।
ए अँ, त्यो टेन्ट क्या, टेन्ट ल्याउनु पर्थ्यो क्या।
अनि र चालो खम्बा गाडेर होइन, फासफुस बाँधेर होइन, त्यो भित्र अनि मजाले चटपटी खाँदै
अँ अँ अनि
हाम्रो केटाहरू आउँदैछ। थाक्यो क्या केटाहरू?
मलाई त यहाँबाट कुन बेला लड्छ जस्तो लागिरहेको।
थाक्यो थाक्यो है।
थाक्यो क्या हो? अनि अब यत्तिको अनि यत्तिको भर्याङमा हिँड्दा त अनि थाक्छ नि अन्त यसरी।
खाने बित्तिकै हिँडेको नि हामी खाने बित्तिकै हिँडेको होइन।
अनुमान लगाउँ त कति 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 मिटर होला यो भर्याङ अग्लो उकालो?
अनि
300 300।
म त अनुमान लाउन सक्दिनँ यार। ल अनुग्रह भन् त, त 10 क्लास होइन त, नाटक नगर, त 10 क्लास हो होइन त, एसी दिनमा बेला भयो होइन, म्याथमेटिक्स त पुरा आउँछ होला होइन।
के 10 अब प्लस चाहिँ अँ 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 के भन्नु
ल भन् छिटो, ल यसलाई मेजरमेन्ट गर्न कति होला?
तपाईँको 46 केजी।
मलाई होइन भने, मलाई होइन भने यो भर्याङलाई मेजरमेन्ट गर भने।
होइन होइन, यो उकालो
अझ मङ्गललाई 46 केजी,
लौ मेरो पो भनेको तैँले, रङ भयो रङ भयो।
46 केजी मङ्गल दाई।
60।
झन्डै 80 होला, 80।
ल भाइहरू आउँदैछ।
ल गाइजहरू,
अनि यस्तो भाइहरू पनि। ल बोल्नु, ल बोल्नु।
हामी अब अन्तिमसम्म, अन्तिम सिँढी भनौँ न होइन, अन्तिम स्टेप सिँढी उकालोको अन्तिम भर्याङसम्म हामी आउँदैछौँ।
भर्याङ
अब झरिसकेको छौँ। अब हामी हो आउँछ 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 आउँछ।
यसरी टुरिस्टहरू पनि घुम्न आउँछ यार, हो यत्रो लामो लामो गाडीले आउँछ यार। अनि होइन त, नामै भाइरल रोड रे क्या।
यार उकालो ओह्रालो झर्दा झर्दा।
यसको गेट बन्दैछ नि, यहाँ गेट बन्दैछ नि।
हो यहाँ त गेट बन्यो भन्यो, देर के हो, टिकट लियो कि क्या हो छिर्ने
अब यो गेट बन्यो भने त यहाँ त सिधै हो पैसा टिकट सिस्टम हो।
है? तर हामी लोकलहरू उताबाट भट खनेर आउनुपर्छ, डाँडै चढेर आउनुपर्छ।
भर्याङ लाएर है, भर्याङमा चढेर।
हामी आफै उता सिँढी बनाउने अर्को छुट्टै सिँढी।
छुट्टै छुट्टै नारायण थान हुँदै।
अँ
होइन। ल यहाँ चाहिँ भर्याङ बन्दैछ, ए भर्याङ गेट बन्दैछ यसरी। कति लाग्ला तयारी हुन? सबै गरिसकेको छ, धेरै छैन।
चाँडो गऱ्यो भने त छिटो लाग्छ। अब नेपाल त यस्तै हो।
ऊ ल फाइनल हामी पुग्यो डाँडामा। डाँडामा अरे तल रोडमा।
खोइ बाइक कहाँ राख्यो?
मेरो कहाँ कहाँ राखेर बाइक?
यो होइन,
ओ मलाई
मेरो ठ्याक्कै चिन्छ है
हाम्रो त उता छ।
ओ टाउको हेर्नु न, टाउको
टाउको र पछाडि। मेरो ब्याग चाहिँ यो हो।
उल्टो क्यामेरा खोल न, उल्टो क्यामेरा।
मेरो ब्याग त यस्तो खटेरा छ कि खोइ जोनीको उता हेलमेट पनि झुन्डा रहेछ कहाँनिर खोइ उता अर्को खोइ त अर्को पल्सर
मेरो बाइक हो त्यहाँ। ओ ओ त्यहाँ हो डिस्कभरी
मेरो त उता हो।
ए उता रहेछ। ल उता सिप राख्नु, सिप बिच्छु कि हेलमेट।
जाने होइन,
जाने
अँ पानी आइरह
पानी आइरहेको त।
केही 5 मिनटमा पुग्छ।
जानी
एकछिन बस्ने त्यो कटेजमा जाउँ, एकछिन बसेर भिडियो बनाउनु।
जाम के जाम।
जाने कि बस्ने?
के बस्नु, जाउँ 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 छिटो फास्ट।
जाने?
ए जोनी फेरि जुम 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 फास्ट।
लु क्यामेरा त्यहाँ हाल तिम्रो, त्यहाँ क्यामेरा हाल हेलमेटमा।
साथीहरू हामीहरू जाँदैछौँ, बाटोमा पानी परिरहेको छ, पानीमा पनि हामी भिज्दै जाँदैछौँ। मङ्गल दाइ खै मङ्गल दाइ
मङ्गल पछाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ।
ल गाइजहरू, लास्टै पानी पऱ्यो यार, लास्टै पानी परेर मोबाइल पनि भिज्यो यार है।
कस्तो पानीले हान्यो यार।
आमा पानी लास्टै परेर यार
त्यही भएर आजको दिन त
मेरो मोबाइल पनि भिज्यो यार, मेरो मोबाइल भिज्यो क्या, तर वाटर प्रुफ हो, पसेर पानी आयो।
हो। अनि मेरो के हो,
यो पनि वाटर प्रुफ नै हो।
अब भिजा छैन वाटर प्रुफ। ठिकै छ, के छैन,
पानी त लास्टै पऱ्यो है।
बिग्रियो उनीहरूको किनौँ ल।
अनि गाइस यहाँ पानी परिरहेको छ है, हेर्नु यस्तो पानी परिरहेको छ,
कस्तो मोटो क्यामेरा आएको यार।
पानीले भिज्यो है,
दर भिज्यो पानी। ऊ एलेक्सलाई सोध्नु न,
पानीले भिज्यो छोरो।
घुम्ने होइन आज? आहा
रेनकोट त थियो तर मैले चाहिँ पानीले भेट्दैन क्यारे भनेको थिएँ, तर भेटिहालेँ क्या।
पुरै आयो पानी।
ओ चिसो लाग्यो यार, चिसो लाग्यो यार। ल आजको हाम्रो घुमाइ डाँडामा गएको घुम्नलाई पानीले झन्डै मारेन यार, चिसो भयो है, पानीले भिजेर चिसो भयो।
म त यहाँ
डाँडा घुम्न गएको पानीले बाटोमा भेटिदियो यार। छिटो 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 आएको त बाटोमै भेटिहाल्यो है। अब हामी रुमतिर हिँडेको साथी हो। अनि अहिले चाहिँ हामी यहाँनिर के अरे साइड लागेका छौँ। यहाँनिर चाहिँ अलिकता पानीको ओत लाग्यो कि, पानीको ओत लाग्ने ठाउँ रहेछ, त्यहाँनिर पानीको ओत लाग्यो कि।
अब पानी पर्ने कस्तो स्टाइलले भिज्छ भिजे पनि यता चाहिँ छैन कि, अनि पछाडि छैन होला। डिजाइनले भिज्छ कि भिजे भिजे।
मेरो प्यान्ट यसपालि भिजेको छ, यसपालि भिजेको छ। अनि हामीले हप्तामा चाहिँ घुम्नुपर्ने रहेछ क्या होइन। रुममै बसेर अनि कामको काम भयो भने चाहिँ अलिकता हाम्रो दिमागमा चाहिँ प्रेसर पर्दो रहेछ क्या।
बोझ हुने क्या, बोझ हुने क्या दिमागमा, टेन्सन क्या अलिकति भनौँ।
अनि त्यसैले जे होस् कहिलेकाहीँ चाहिँ हामीले इन्जोय गर्नुपर्छ,
इन्जोय is best क्या, जतिखेर पनि समय चाहिँ निकाल्नु पऱ्यो क्या।
घुम्नुपर्छ होइन। हामी मानव जाति हो होइन, मानवलाई अब टेन्सन त हुन्छ नै होइन, कामको प्रेसर हुन्छ, फ्यामिलीको प्रेसर हुन्छ होइन। अब प्रेसर त हुन्छ, तर हामीले अब समय समयमा चाहिँ समय मिलाएर चाहिँ हल्का रमाइलो घुमघाम गऱ्यो भने चाहिँ अलिकता माइन्ड फ्रेस हुँदो रहेछ क्या। यो मैले चाहिँ अनुभव गरेको कुरा है फेरि।
मैले पनि यहाँ अघिसम्म होइन अफिसमा थिएँ म होइन,
प्रेसर है।
आज सिफ्टीमा चाहिँ आज सेफ नै आएन क्या। अनि के गर्ने के नगर्ने गफार्ने मान्छे नि भएन क्या। अनि बाहिर निस्किएको एकछिन केटाहरूलाई फोन गरेर केटाहरू डाँडा पुगिसकेको छ। यसो त मलाई चाहिँ रमाइलो भयो हो। अब त्यत्रो उकालो डाँडामा होइन सेसेर फ्याफ्या त्यतिखेर चढ्दैन, के ह्याप्पी हुनुलाई पनि चढ्छ नि।
हो
खुसी भएर चढ्यो, त्यसो त पानी पऱ्यो क्या। यसरी यस माइन्ड चाहिँ एकदम बवालै भयो, सेट भनेर फ्रेसै भयो क्या साथीभाइहरूसँग भेटघाट गर्दा होइन।
साथी हो, अब यस्तै हो मान्छेको जिन्दगी, मान्छेको चोला यस्तै हो होइन।
त्यही भएर
मरिलानु के छ र, एक दिन मर्नु नै पर्छ। अनि हामी चाहिँ ह्याप्पी चाहिँ हुनैपर्छ होइन। समय मिलाएर चाहिँ हामी आफ्नो माइन्ड फ्रेस गर्नको लागि चाहिँ घुम्नै पर्छ भन्छु है म चाहिँ फेरि है।
सबैले त्यही भएर टाइम आउँदैन, घरमा बोझ भएर बस्नुभन्दा भन्नाले अब माइन्ड फ्रेस नगरी बस्नुभन्दा एकछिन आधी घन्टा भयो भने फ्रेस हुनलाई चाहिँ निस्किने गरौँ,
जस खुल्ला ठाउँमा जाने होइन, खुल्ला ठाउँमा जाने, यसो इन्जोय गर्ने, डाँडाकाँडा हेर्ने,
खुल्ला ठाउँमा जाने, डाँडाकाँडा हेर्ने, मन लागे फोटोसोटो खिच्ने, एउटा मेमोरी हुन्छ त्यसमा।
खिच्ने होइन, राम्रो हो। झन् ठुलो पानी पऱ्यो यार, अब फेरि जानु छोरी भाइ घर, अब घर के जानु? पानी यस्तो परिरहेको झन् ठुलो, ओहो, झन् ठुलो परिरहेको। ओइ, के जानु घर अब? एलेक्स?
तिमीलाई यार।
गाह्रै पाऱ्यो त यार।
जाउँ न त।
आमामामा, रातै पर्छ, रातभरि पर्छ क्या हो यार। अहिले त दिउँसै छ, कति बज्यो? 5 बजेन?
5? कहाँ बज्नु 5?
कति बज्यो? 4?
4 चाहिँ बज्यो होला। 4 बज्यो यार भर्खर, 4 बजेर 8 मिनट भयो।
ए ल।
अनि?
ल ठिक छ, वेट गर्नुपर्छ। फाइनली गाइज हामी चाहिँ अघि घुम्न गएका थियौँ, डाँडामा गएका थियौँ। अनि फाइनली हामी चाहिँ अहिले आइसकेका छौँ हामी रुममा। अनि यो समयमा चाहिँ पानी परिरहेको छ बाहिर चाहिँ, अनि जस्ताको आवाजहरू पनि आइरहेको छ। हाम्रो यो कटेज हो। हामी चाहिँ अहिले काठमाडौँमा यो नम्रता मण्डलीको साइडमा चाहिँ हामी कटेजमा बस्दैछौँ। अनि हामी यो समयमा चाहिँ तपाईँहरूको माझमा केही गीत, सानो गीत हामी राख्दैछौँ होइन, सुनिदिनु होला अनि हेरिदिनु होला।
सुसमाचारको मिलाको जुत्ता लगाए, सुसमाचारको मिलाको जुत्ता लगाए, निस्कौँ है डाँडा काँडा येशूलाई चिनाउँदै, निस्कौँ है डाँडा काँडा येशूलाई चिनाउँदै। यी सडकहरू बनिएका छन् सुसमाचारको लागि, बाटोहरू खनिएका छन् राज्य आउनको लागि। यी सडकहरू बनिएका छन् सुसमाचारको लागि, बाटोहरू खनिएका छन् राज्य आउनको लागि, येशू राजा आउनको लागि। नबितोस् है मेरो छोटो जिन्दगी, नबितोस् है मेरो छोटो जिन्दगी, येशू प्रभु नजिती, येशू प्रभुको निम्ति आत्मा नजिती। सुन्दर छ, सुन्दर छ हाम्रो देश, पहाड तराई जङ्गल र खोलाको। सुन्दर छ हाम्रो देश, पहाड तराई जङ्गल र खोलाको। तर उसले सुन्नै पर्छ मुक्तिदाताले बोलाएको, तर उसले सुन्नै पर्छ मुक्तिदाताले बोलाएको, येशू मुक्तिदाताले बोलाएको। क्रुसमा मर्नुभयो येशू सबै जातिको निम्ति, क्रुसमा मर्नुभयो येशू सबै जातिको निम्ति, र उहाँको दृष्टिमा छ हरेक आत्मा किम्ती, र उहाँको दृष्टिमा छ हरेक आत्मा किम्ती, हर नेपाली आत्मा किम्ती। ननिस्कोस् मबाट यो एकोटी सास पनि, ननिस्कोस् मबाट यो एकोटी सास पनि, येशू प्रभुको नाउँको सुसन्देश नभनी, येशू प्रभुको नाउँको सुसन्देश नभनी। यी सहरहरू उभिएका छन् सुसमाचारको लागि, बस्तीहरू फैलिएका छन् जीवन पाउनको लागि। यी सहरहरू उभिएका छन् सुसमाचारको लागि, बस्तीहरू फैलिएका छन् जीवन पाउनको लागि, ख्रीष्टमा जीवन पाउनको लागि। आहा कति सुन्दर छन् ती पाउहरू, आहा कति सुन्दर छन् ती पाउहरू, सुसमाचार बोकी जो पुग्दछ गाउँहरू, सुसमाचार बोकी जो पुग्दछ गाउँहरू। यी सडकहरू बनिएका छन् सुसमाचारको लागि, बाटोहरू खनिएका छन् राज्य आउनको लागि। यी सडकहरू बनिएका छन् सुसमाचारको लागि, बाटोहरू खनिएका छन् राज्य आउनको लागि, येशू राजा आउनको लागि, येशू राजा आउनको लागि, येशू राजा आउनको लागि।
राजा आउनको